प्रमुखज्यू, यस कार्यक्रमका उपप्रमुखज्यू एवं यस नगरपालिकाको प्रमुख प्रवक्ताज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण शाखाका साथीहरू, कर्मचारी साथीहरू सबैलाई हार्दिक नमस्कार। र यहाँ उपस्थित सम्पूर्ण आदरणीय यो स्वागत र फेरि भेटौँला कार्यक्रममा उपस्थित सम्पूर्ण सञ्चारकर्मी एवं मिडियाकर्मी साथीहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। वास्तवमा यो स्वागत गर्ने त खुसीको कुरा हो, बिदाई भन्ने कुरा अप्ठ्यारो लाग्छ। मेरो एकदमै छिमेकी पनि हो, साथी हो। उहाँलाई बिदाई कता कता फेरि भेटौँला भन्ने बिदाई जस्तो शब्द राखेको गर्दा दुःख लागेको छ। हामी एउटा घरको परिवारलाई अलि टाढा पुर्याउँदा कता कता नमिठो लागेको छ। तर पनि उहाँका जुन चालेका कदमहरू छन् त्यसलाई पूर्ण गर्ने विषयमा, सुशासन प्रवर्धन गर्ने विषयमा मैले आफ्नो क्षमताले भ्याएसम्म यहाँलाई निराशा पार्ने छैन भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यसै गरी यहाँका सम्पूर्ण आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, हाम्रो कुनै गुनासो भए, कर्मचारीहरूको गुनासो भए सिधै कार्यालय प्रमुखलाई र कार्यालय प्रमुखको गुनासो भए नगर प्रमुखलाई यो चाहिँ हामीले यहाँले गुनासो गरिदिन पनि आग्रह गर्न चाहन्छु। र हामी मिडियाकर्मी धेरै साथीहरू हुनुहुँदो रहेछ, खुसी लाग्यो। म धेरै चाहिँ मिडियाकर्मी साथीहरूसँग रमाउने नै हो, तर पित्त पत्रकारिता गर्नेहरूमाथि पनि फेरि अङ्कुश लान सक्छ। त्यो पित्त पत्रकारिता नगरिकन हेल्दी तरिकाले पत्रकारिता गर्नुहोस्। म सुशासन मैत्री बनाउन, नगरपालिका बनाउनलाई ठोकुवा साथ म यहाँहरूसँग प्रण गर्न चाहन्छु। र अर्को विषय कर्मचारीहरूमा अनुशासन अघि कुरा भन्नुभएको छ र मलाई स्वागत गर्दा गर्दै मैले चाहिँ धेरै कुरा भन्न मिल्दैन, तर कर्मचारीको बैठकमा पनि गरौँला। र कुनै कर्मचारीहरूको चाहिँ गल्ती भयो भने एकचोटि सम्झाउँछु मैले, र सेकेन्ड चान्स नमस्कार भन्दा अरू केही गर्न सक्दिनँ। यो कुरा अलिक खरो स्वभाव, अघि हाम्रो बैकुण्ठ सरले भने जस्तै प्रशासन चलाउनलाई मैले सामान्य प्रशासन मन्त्रालयमा कर्मचारी प्रशासनै चलाएर बसेको हो र प्रशासनको बारेमा मलाई कसैले केही भन्नु पर्दैन। र केवल हामी कर्मचारीको उच्च मनोबल बनाएर आफ्नो परिचय दिएर, आफ्नो परिचय भनेको सबैले अनिवार्य रूपमा आइडेन्टिटी कार्ड छैन भने प्रशासनमा सम्पर्क गर्नुहोला। आइडेन्टिटी कार्ड र ड्रेस कोड अनिवार्य हुनुपर्छ। यदि भएन भने अब यो एक हप्तालाई हामी चाहिँ सबैले कपडा सिलाउनु पनि बाँकी होला, अब कसैलाई तलब दिनु छैन होला, म लेखासँग समन्वय गर्छु र सम्पूर्ण शाखाहरूले मलाई ब्रिफिङ गर्नुहुन्छ। त्यसपछि मैले प्रमुख र उपप्रमुखलाई जानकारी गर्छु। र मैले अर्को कुरा जनप्रतिनिधिहरूसँग पनि आइडी कार्ड छैन भने जनप्रतिनिधिहरूले पनि आइडी कार्ड लगाएर कार्यपालिकाको बैठकमा अथवा कार्यालयमा बस्दिन अनुरोध गर्दछु। किनकि हामी चाहिँ बिचौलाहरूले म हुँ फलानु भनेर बिचौलाहरूले गर्दा हाम्रो बदनाम हुने गरिरहेको छ, प्रशासनमा बदनाम आउने गरिरहेको छ। त्यस कारणले सबैले आइडेन्टिटी दिने गरी जनतालाई सेवा प्रवाह गर्ने गरी हामी काम गर्नेछौँ। र यस हिसाबले पटक पटक हामी एकै चरणमा होइन, र यहाँको जनप्रतिनिधिलाई पनि तालिम पनि हामी दिनेछौँ। किनकि यो तालिम दिने विषयलाई निरन्तरता मात्रै होइन, 2 घन्टाको तालिम मैले यहाँहरूलाई चाहिँ म आफै दिनेछु। यो अन्यथा जनप्रतिनिधिले नमानिदिनु होला। र हाम्रो एकदमै जुझारू हुनुहुन्छ हाम्रो प्रमुखज्यू, उपप्रमुखज्यू र वडाध्यक्षज्यूहरू। मैले एकदमै गहिरो रूपमा बुझेको छु। काठमाडौँ बसेकै म धेरै वर्ष भयो, तर पनि अहिले बुटोल उपमहानगरपालिकाबाट यहाँ आएको, त्यहाँ 611जना कर्मचारी चलाएर आएको र त्यहाँको चाहिँ 4 लाख जनतासँग बसेर आएको। र यहाँको चाहिँ यो त गाउँ पनि हो नि, तारेभिर छ, यता नजिक बजार छ, तर पनि यसलाई कसरी चुस्त दुरुस्त प्रभावकारी गर्न सकिन्छ र मितव्ययी ढङ्गले लान सकिन्छ भन्ने विषय हामीले अगाडि लानेछौँ। र अब यो विदाई कार्यक्रम अत्यन्तै चाहिँ दुःख लाग्दो विषय हो, मैले अघि नै पनि भने, तर पनि हामी उहाँसँगै मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत जाँदै हुनुहुन्छ, अर्को मन्त्रालयमा होइन, यो मन्त्रालय अन्तर्गत जाने भएको हुनाले उहाँसँग हामी नजिक भएर काम गर्नेछौँ। र सबै साथीहरूको खुसी साथ यहाँलाई परेको समस्यालाई पहिलो तपाईँहरूको प्रोटेक्ट अभिभावक म बन्नेछु, त्यसपछि बल्ल प्रमुखसँग जाने कुरा हुनेछ। सिस्टमबाट च्यानल वाइज भएन भने बरु हामीलाई त के छ, 77 जिल्ला आफ्नो घर हो, 78 जिल्ला भए प्लान हो। सिस्टममा काम गर्नुहोस्, उच्च मनोबल साथ काम गर्नुहोस्, आइडेन्टिटी दिएर काम गर्नुहोस्। पत्रकार मित्रहरूले पनि त्यसलाई यो समाजलाई परिवर्तन गर्ने खालको, सकारात्मक तरिकाले परिवर्तन गर्ने खालको समाचार सम्प्रेषण गर्ने।